लाइक चाहिँ नगरिदिनुहोस्। सुरु गरौँ एउटा गीत है, गीत स्वर त भयो भने गीत त गाइदिन्छु नि म। हे गाइता बाज्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाइता बाज्यो ढुङ्ग्रोमा मै छैन मै छैन, प्याकुलीको चमेली अहिलेसम्म पोइ छैन। आमा, केटाहरू मक्ख परेको हेर त, त्यो भरे घर आएर बुढीले मारिन्। अहिले गीत गाए पनि अहिले एकचोटि मलाई रनक्क रिस उठेको थियो क्या। कुरो के पऱ्यो भने ऊ त्यो बाटोबाट आइरहेको थिएँ है, आउँदा आउँदा एउटा चराले टाउकोमा प्यात्त पिस्टाइदियो। मलाई नि यस रनक्क रिस उठ्यो। अनि यसो माथि हेरेर ओइ के गरेर तैँले यो कट्टु लाउने गरेको छैनस् भने त के भन्यो थाहा छ? टोइलेट गर्ने बेला तैँले चाहिँ कट्टु लाउँछस् भनेर उड्यो। हुन्छ नि तरिका, चराले सुत्दा हेप्ने ल। अनि मलाई रिस उठ्यो है। त्यसपछि मैले त्यो चरालाई सुन्दैन, बोलेकै छैन, के सुनिदिनु त? त्यो चरालाई मनमा नै गाली गरेँ क्या रिस उठेर। चिन्नु भयो? नचिने नि ठिकै छ, आफ्नो परिचय आफै दिइन्छ नि के होइन? आफ्नो परिचय आफै दिन्छु, त्यो पनि कवितामा। वाह चाहिँ चाहिन्छ है। दारीबा भन्दा सानी बल्छी भन्दा ठुली, दारीबा भन्दा सानी बल्छी भन्दा ठुली, ठेस कुमारीको साथी म चाहिँ प्याकुली, मिस प्याकुली। अहिले त म मिस भइसकेको छु क्या। पहिला चाहिँ अर्कै काम गर्थेँ, पहिला चाहिँ मकै पोलेर बेच्थेँ है। मकै पोलेर बेच्ने क्रममा के भयो भने एक दिन यसो व्यापार गरौँ नि त भनेर निस्केको, एउटा कालो ढाडे बिरालोले फुत्त बाटो काट्यो। ल आज व्यापार चेक भन्ठानेर त्यही यसो गरेर व्यापार गर्न बसेको थिएँ, 1000 रुपियाँ फाइदा भयो। अर्को दिन पनि यसो व्यापार गरौँ नि त भनेर निस्केको, एउटा नेताको चिल्लो गाडीले सर्र बाटो काटेको थियो, फुट्या कौडी बिक्री गर्नु। त्यसपछि छोडिदिएँ मैले त त्यो व्यापार। अहिले त म मिस भइसकेँ, मिस प्याकुली। मेरो नाम सुन्ने बित्तिकै विद्यार्थीहरू हुन्छन् थारा, मलाई देख्ने बित्तिकै पढ्न थाल्छन् फरारारा।
कपुरीका खरायो खा रेलमा चढेर पढ्न आएमा, कपुरीका खरायो खा रेलमा चढेर पढ्न आएमा, कपुरीका खरायो खा रेलमा चढेर पढ्न आएमा।
ए miss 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 miss, के हो तेरो पारा? हो र, ढिला स्कुल आउनु छ, त्यही पनि कपुरीका खराइको रेलमा चढेर पढ्न आएँ म अरे। कहाँ छ हाम्रो देशमा रेल?
हाम्रो देशमा रेल नभएर के भयो त? केपी बाले रेल ल्याइहाल्छन्। त्यही माथि आज बिहान बिहानै विद्या भण्डारी नि आछिन, अब त रेल आउँछ आउँछ।
ए आयो 40 रेल। अनि त किन ढिला नि?
हेर्नु न मिस, आउँदा आउँदै उहाँ बाटोमा साथीको पैसा हरायो के।
अनि त त्यही पैसा खोजेर बस्यो कि?
होइन, पैसा त साथीहरूले खोजिरहेको थिएँ, म त त्यही पैसा खुट्टाले कुचेर बसिरहेको थिएँ।
हेर नि त, होमवर्क निकाल, मैले तँलाई होमवर्क दिएँ होइन?
गरेको छु मिस, गरेको छु।
त्यहाँ खुरुक्क निकाल्नु, त्यहाँ केटीलाई यसो दुई चारवटा चित्रहरू बनाएर ल्याए है भनेर होमवर्क दिएको थिएँ क्या मैले। छिटो निकाल, गरेको थिएस् नि?
गरेको छु मिस।
मैले तर हात्तीको चित्र बनाउनु भनेको थिएँ।
बनाएको छु मिस।
ओइ के बनायो?
हजुर।
हात्तीको चित्र यस्तो हुन्छ? होइन, यो हात्ती हो कि मुसा हो?
परबाट हेर्दाको हात्ती के मिस, परबाट हेर्दाखेरि त हात्ती पनि यत्रो मुसा जत्रो देखिन्छ नि है।
खुब जान्ने हुन्छस्। मैले अर्को चित्र बना भनेको थिएँ, बनाइस्?
बनाएको छ मिस, त्यही छ।
बाख्रा चित्र बनाउनु भनेको थिएँ क्या।
त्यही छ मिस।
ओइ के गरे यो? यहाँ त दाम्रो मात्रै छ, बाख्रा खोइ?
बाख्रो छैन?
छैन, खोइ त बाख्रो?
ला अघिसम्म त्यही थियो, पक्कै डडेलधुरा महोत्सवमा केटी लिएर घुम्न गयो त्यो बाख्रो।
जान्ने हुन्छस्? मिसलाई ठग्न खोजिरहेको छु। मैले अर्को चित्र बनाउनु भनेको थिएँ, बनाइस्?
बनाएको छ मिस, त्यही छ।
बिराला चित्र बनाउनु भनेको थिएँ क्या अर्को चाहिँ।
ह्यान्डसम बिरालो बनाएको छ।
ओइ के गर्यो यो?
हजुर।
बिराला चित्र बनाएर लिएन केटी भनेको आफ्नै बाउको चित्र बनाएर ल्याएर मरिछ।
हाम्री आमाको अगाडि हाम्रा बाउ पनि बिरालो नै त हो नि। आमाले जे भने नि खुरु खुरु मान्छन्, तर हाम्रा बाउले एउटा कुरा चाहिँ मानेनन्।
के मानेनन्?
चुरोट नखाउन बुढा भनेर कति सम्झाइन्, हामी बुढी आमैले बाउले मान्नै मानेनन्।
अनि तैँले चुरोट खानु हुँदैन बा, क्यान्सर हुन्छ भन्न पर्दैन त?
त्यति मात्र हो र? एक दिन मैले मेरा बालाई थर्काएँ।
के भनेर थर्काइस्?
बट्टाउ यो तिमीलाई आमा ठुलो कि चुरोट ठुलो?
अनि बाले के
तान्न मिल्छ, तेरी आमा साट्न मिल्छ भन्दै बाले।
हे भगवान, यसको दिमाग त किन यो धरतीमा आइस नि?
बाबा र आमाको लभ परेर क्या मिस।
हेर क्या ल्याप परेर क्या मिस गर्छु, भर्खर आठा पर्छ यत्री बुढी भएर।
बुढी त भएको छैन मिस, बुढोसँग बिहे गरेपछि मात्रै बुढी हुने हो म त।
ओइ तैँले मिससँग जिस्केको, ठट्टा गरेको, तैँले हेप्या मलाई? हेर म तेरो आमा हुन पर्थ्यो अनि थाहा पाउँथिस् क्या मैले तँलाई कसरी तराउँथेँ भनेर।
साँच्चै मिस?
हो नि, म तेरो आमा भइदा भए अनि चाल पाउँथिस् तैँले।
हाम्रा बाउसँग कुरा चलाइदिउँ त मिस? म त लभ पार्न खप्पिस छु नि मिस।
तैँले मिसलाई हेपेको, तैँले हेप्या पक। अहिले भर्खर हेड सरलाई बोलाएर कारवाही गर्न आउँछु म तँलाई, अहिले भर्खरै हेड सर बोलाइदिन्छु।
बोलाउनुहोस् छु मतलब।
होइन तँलाई हेड सरदेखि डर लाग्दैन भने?
नेपालको नेटवर्क भने टाइममा भए पो डराउनु। तपाईँले हेड सरलाई फोन गरेर बोलाउन्छ म कहाँ पुगिसकेको हुन्छु।
हेर केटी, तँ जहाँ पुगे पनि म त पत्ता लगाएरै छोड्छु। मैले सकिनँ भने नि पुलिस दाजुभाइहरूलाई भनेर भए पनि पत्ता लगाउँछु, बुझिस्?
नाप्यो त्यो पुलिसले एक वर्ष अगाडि बलात्कार गरेर हत्या गरेकी निर्मला पन्तको बलात्कारी आजका दिनसम्म पत्ता लगाउन सकेको छैन। त्यही पनि हाम्रो नेपालका पुलिस दाजु, कोही कोही पुलिस दाजुहरू अचम्मै छन् भने अब मन मिलेर चाप्प चुप्प गर्न होटल छिरा जोडिने चाहिँ च्याप्प च्याप्प समात्दा रहेछन्, अनि बलात्कारीलाई चाहिँ छाडा छोडिदिँदा रहेछन् भने।
जो जो केटी लिएर हिँडे होटल छिराछन् सबैले हो गरेर हेर त्यहाँ। ओइ केटी, अन्त अहिलेसम्म 8 कक्षा चाहिँ किन?
हजुर हेर्नु न मिस, मेरो एउटा बलड्याङ्ग्रासँग लभ परेको है, त्यो मुर्दोलाई छोडेर कसरी 8मा जानु भनेर 9मा जानु भनेर 8मै बस्या।
तैँले पढेर खान्नस्,
खाएर पढिहाल्छु नि।
त बढी बोल्छस् मिससँग, स्पेलिङ नभए विद्यार्थी
स्पेलिङ होइन, डिसिप्लिन।
मिसलाई सिकाउँछ हो त्यही भने मैले।
मिस एउटा कुरा सोधौँ, तपाईँको बाउको नाम के हो?
क्या के मेरो बाउको नाम तँलाई किन चाहियो नि?
जानिराखौँ न रङ्ग न ढङ्गको मिसको बाउको नाम के रहेछ भनेर।
हेपेर बोल्छस्? मेरो बाउको नाम गोरु।
हजुर गोरु।
हेर नि त्यो हान्नै आउला जस्तो तर्से कि गोरु भने गोपाल रूपा हो क्या छोटकरीमा भने।
अनि आमाको नाम नि?
आमाको नाम नि गोरु। हेर नि त्यहाँ तर्स्या, गोरु भने गोमा रूपा नि त। साँच्ची तेरो बाउको नाम चाहिँ के रे?
मेरो बाउको नाम त मिस्टर रागो,
कस्तो नाम हो यो रागो?
राम गोपाली सर्टकटमा भने।
अनि आमाको नाम नि
अब बाउ रागो भएपछि आमा के हो भन्दैन त आमाहरू? यस मिसेस भैँसी,
रागो र भैँसी भएर पानी बिहार छ।
भैरवी सिमखडा भने क्या मिस। ए मिस एउटा कुरा सोधौँ त, मेरो हातमा एउटा हातमा बुद्धि छ होइन, अनि अर्को हातमा पैसा छ, ल भन्नुहोस् तपाईँ के छान्ने?
क्या के बुद्धि छान्ने नि होइन?
ठिकै हो, मान्छेले आफूसँग जे छैन त्यही छान्ने त हो नि होइन?
हेर्छस् मिसलाई त बढी हेर्छस्? ल एकदेखि दससम्म भन् त्यहाँ।
1 2 3 4 5 7 8 9 10।
एकचोटि फेरि भन् त।
1 2 3 4 5 7 8 9 10।
ओइ छ खोइ
हजुर ला छ त मर्यो नि मिस।
के भन्छे?
आज बिहान उहाँ रेडियोमा समाचारमा दुर्घटनामा परेर छको मृत्यु भनेको थियो क्या।
ए भगवान, कस्तो ज्याद्रोको फेला परिएछ भने। त्यसो भए यहाँ सुन, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 64 दुना कति होला भन्।
हजुर
छिटो भन्।
कति बाटो मिस, अगाडिको सजिलो सजिलो छोटो छोटो चाहिँ आफू भनेर पछाडिको गाह्रो गाह्रो चाहिँ मलाई भन्रे आउँदैन।
हेर केटी, हामी त तेरो उमेर कति पढ्थ्यौँ,
तपाईँलाई जान्ने मिसले पढाउनुहुन्थ्यो होला नि त,
तैँले मिसलाई हेपेको?
होइन?
यहाँ सुन, अर्को एउटा प्रश्न छ कि तँलाई कालको विषयमा क्या।
हजुर हजुर
म राम्री छु, यो कुन काल हो भन् त?
भूतकाल।
होइन, म राम्री छु यो कुन काल हो भन् न।
भूतकाल।
वाह, म राम्री छु त वर्तमान काल हुन्छ, कसरी भूतकाल भयो?
हजुर ऊ त्यो कालो टोपी लाउने आमा हुनुहुन्छ नि, बुढी आमा, त्यो आमाले भने भए चाहिँ वर्तमान काल हुन्थ्यो मिस, तपाईँले भने चाहिँ भूतकाल हो। अब कहिलेकाहीँ त ऐना पनि हेर्नु न मिस, यसो कहिलेकाहीँ
तैँले मलाई हेप्या? साँच्चै हेप्या हो तैँले?
होइन मिस?
तैँले धेरै निखोजिसकेस् हेर, आज त कडा कारबाहीमा पर्छस् फेरि। यता सुन केटी,
70 करोडको कारवाही हो मिस।
बढी बोल्छेस्, मिसमा जिस्किन्छेस्। यता सुन यहाँ, 5वटा तरकारीको नाम भन् त।
हजुर 5वटा तरकारी, त्यति जाओ त मलाई उहिले सानो बेलादेखि नै आउँथ्यो।
छिटो भन्, छिटो।
2टा करेला, 3टा तिते करेला।
खुब आयो, जान्दिनँ चाहिँ काहीँ नभए।
छु।
हो र केटी?
हो मिस।
त्यस्तो तैँले के आविष्कार गरिस् भन् त?
छ नि मिस, बिचमा एउटा पर्खाल छ है, पर्खालको यो कुनाबाट हेर्दा त्यो कुनामा देखिने चिज बनाएको छु मिस।
हो र?
हो मिस।
त्यस्तो तैँले के बनाइस्?
प्वाल।
के के न बनायो भने त प्वाल रे, मान्छे देश बनाउँछ नि, उसले प्वाल बनाइछ।
अब बनाउनेले त चन्द्रमामा घरै बनाउँछन् नि मिस। अब हाम्रा देशहरूले हाम्रा देशका अब यो नेताहरूले पो भएको देशलाई पनि केक बनाएर काटेर खुवाएर सके त। हाम्रा देशले फेरि देश मात्रै बने त्यो के भन्छन् प्वाल मात्रै होइन मिस, भ्रष्टाचार, महँगी, बलात्कार सबैले गरेर भ्वाङ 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 के के बनायो बनायो देश त
लु लु, धेरै ठुलो कुरा नगर, सानो मुखले धेरै ठुलो कुरा हेर्दो रहेछ। तर मैले दिनमा एक एउटा राम्रो काम गर्नु भनेको थिएँ नि, गरिस्?
गरेछ मिस।
के गरिस् भन् त?
म र मेरो 5जना साथीहरू मिलेर एउटा बुढी आमालाई बाटो कटाइदियौँ।
हो र?
हो मिस।
ओ केटी, अनि एकजना बुढी आमालाई बाटो कटाउनलाई पाँचजना चाहिँ किन त?
हजुर। अब बुढी आमाको पारी जानुपर्ने काम नै रहेनछ, घोक्रे ठ्याक लाउन त 5जना चाहियो नि।
हेत्तेरिका, यसलाई त कसरी सक्ने होला मैले। यता सुन्यो, मरुभूमिमा पाइने एउटा जनावर भन् त।
हजुर। मरुभूमिमा थाहा छ?
अँ भन् त, भन्, छिटो भन्।
ओ उहाँले भने हात्ती।
अहिले दिन्छु लात्ती।
हे मिस, बाकसमै हान्नुपर्छ त।
तैँले छाडा बोले,
बोल्न त सिधै बोले हो, हाँस्नेले के बुझेर हाँसे के थाहा।
मरुभूमिमा कहीँ हात्ती पाइन्छ? त्यो मरुभूमिमा पाइने एउटा जनावर भन्।
ऊ त लालमणि सरलाई थाहा छ कि?
कुनै त भन्न त, चिटिङ गर्छिस्?
लालमणि सर, मरुभूमिमा पाइने के हो?
छिटो भन् भन्छ।
थाहा छैन अरे उहाँलाई पनि। आयो आयो आयो,
भन भन भन, मरुभूमिमा पाइने एउटा जनावर भन्।
उठ,
भेरी गुड। मरुभूमिमा पाइने अर्को जनावर भन्।
अर्को उठ।
तँलाई त मरुभूमिमा पाइने जनावर ऊँट, अर्को जनावर भन्नु भने अर्को ऊँट। जान्ने भयो कि? यहाँ त सुने ठेस कुमारी, ओइ निर्मली मार्छ है क्या निर्मली? ओइ कति रिसाकी होइन, तँलाई कहिले हाँस्न आउँदैन भने।
किन नि
खोइ हाँसिरहेको फोटो त कहिल्यै फेसबुकमा हालिदिनुहोस् त।
तपाईँले कहिले नुहाउने गर्नु भएको छैन?
किन नि?
नुहाइरहेको फोटो त कहिले फेसबुकमा हाल्नुहुन्न त।
हेर नि त्यहाँ के को ननुहाउनु? अस्ति भर्खर नुहाएको,
अस्ति भर्खर भने कहिले?
अस्ति भर्खर हो के?
त्यो भने कहिले?
हेत्तेरी, किस किस नगर, अस्ति भर्खर हो भन्दैछु, अस्ति भर्खर हो के?
त्यो भने कहिले के मिस? त्यो भर्खर भने कहिले के मिस?
वैशाख 1 गते।
थुक्क। हिजो अस्ति डडेलधुरा महोत्सव किन चलेन भनेको त यो मिसले नुहाउनको कारणले पो रहेछ।
हुन्छ खुब।
हेर्नु मिस, यो सरसफाइमा चाहिँ नि हामी महिला पुरुष सबैजनाले विशेष ख्याल गर्नुपर्छ के। अझ हामी महिला दिदीबहिनीहरूले त महिनाको 4 दिन महिनावारी हुँदाखेरि सरसफाइमा एकदम ध्यान दिनुपर्छ। सफा तरिकाले नुहाउनुपर्छ, सफा कपडा लगाउनुपर्छ र लगाउनु पर्ने ठाउँमा सफा कपडा लगाउनुपर्छ। फोहोर कपडा टालो ठुलो लगायो भने पाठेघरमा सङ्क्रमण भएर क्यान्सर समेत हुने गर्छ। बुझ्नुभयो क्या त?
बुझे बुझे, के त राम्रै कुरा गर्छ यसले।
अनि छ नि मिस, यो महिनावारी हुँदाखेरि छाउ घरमा बसे पनि नछाउ घरमा बसे पनि जहाँ बसे पनि महिला चेलीबेटीहरूले चाहिँ के गर्नुपर्छ भने पौष्टिक तत्त्व अथवा धेरै पौष्टिक तत्त्व खानुपर्छ, सफा भएर बस्नुपर्छ।
अँ अँ अँ
यो छाउमा राख्ने कारण पनि त्यही हो के मिस। यो मान्छेहरूले नबुझेर पो छाउमा पछि अर्कै कुरा रीतिरिवाज बनाइदिए त। भन्न खोजेको त छाउपडीमा बस्नु भनेको सफा भएर आराम गरेर बस्नु हो नि, हो कि होइन भन्नु त?
यति राम्रो कुराको लागि खै त ताली?
भोलि बुझ्नुहुन्छ उहाँहरूले।
जे होस् कुरा राम्रै गरी आखिर विद्यार्थी कसको ठिक भनेस् केटी तैँले। अँ म घर गएर नुहाउँछु, त कक्षा कोठातिर जा।
मिस, के तपाईँ नुहाउँदा के लाएर नुहाउनुहुन्छ?
केही पनि लाउँदिनँ।
केही पनि लाउनुहुन्न?
अँ
होइन लाउनुहुन्छ होला मिस।
लाउँदिनँ, के लाउँदिनँ,
होइन यसो जिउतिर केही लाउनुहुन्छ होला मिस?
लाउँदिनँ भन्दैछु,
लाउनुहुन्छ होला मिस?
लाउँदिनँ भन्छु त।
लाउनुहुन्छ होला?
लाउँछु ल, लाउँछु लाउँछु, बाथरुममा चुक्कुर लाउँछु।
के लाउनुहुन्छ?
म किचकिच गरेको छ, किचकिच गरेको छ। ल त कक्षा कोठातिर जा, म घर गएर नुहाउँछु है।
हस् मिस।
ए फट फट फट। अब यति राम्रो कुरा नि बेला बेला गरिहालिस् तैँले होइन, त्यही भएर नि मिसको लागि एउटा दामी कविता भनेर सुना नि त।
हजुर मिस। सुनाऊ, यता सोध्नु पऱ्यो मिसलाई।
सुनाउ सुनाउ। त्यो ऐको जस्तो फेरि त्यो ठट्टा गर्ने, जिस्किने, नराम्रो भन्ने, त्यहाँ गरिस् भने त फेरि तँलाई मैले के गर्छु थाहा छ नि, म कति खतरा मान्छे भन्ने कुरा त थाहा छ नि तँलाई।
खतराको कुरा नगर्नुहोस् मिस। तपाईँ के खतरा? मेरो हजुरबा त्यस्तो खतरा होइन केटा हो। मेरो हजुरबा होइन एक तलाबाट ब्याङ लडे होइन, मेरो हजुरबाको त हातै भाँचिरह भने दौडेर गएर सचिन तेन्दुलकरको हात जोडेको
क्या गफ्ती केटीले भने तेरो हजुरबाउको के कुरा, मेरो बाउ त झन् दुई तलाबाट लडेर खुट्टा भाँचिएको थियो, दौडेर गएर कङ्गारुको खुट्टा ल्याएर हाल्दै, अहिले त उयो यस्तो डाँडाहरू छ नि, त्यस्तो डाँडा त फुत्रुक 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 त्यता हिँडिदिन्छ।
हो, हाम्रा बा त झन् क्या खतरा होइन, मेरा बा त 3 तलाबाट लडेको होइन, ड्याङ्ग लड्यो, भुँडी प्याट्ट फुट्यो, दौडेर गएर भैँसीको भुँडी ल्याएर जोडिदिएको। अहिले त हाम्रा बाले दिनमै 10 लिटर दुध दिन्छन् भने।
चुप लाग, जाने धाक लाउनुपर्छ नि। ल मिसको लागि सोचेको कविता भन्।
हस्, कविता भनिदिउँ?
भन्न भन्न भन्, अलि तारिफ गरेर राम्रो कविता ल केटी, ल जाओस्
भनिदिउँ? हस्, कविता भन्नुभन्दा अगाडि एउटा कुरा भनौँ।
भन् भन्।
यो साल आउँदा यस्तै भए पनि अर्को साल आउँदाखेरि चाहिँ डडेलधुरालाई धेरै राम्रो ठाउँमा देख्न पाइयोस् भन्ने कुरो लागिरहेछ
हो? हो? ल हुन्छ, पक्कै पनि विकास हुन्छ के, चुनावको बेला नेताहरू आइहाल्नुहुन्छ, त्यो बेला विकास भइहाल्छ होइन?
है। ल कविता भने है त मिसको लागि।
ल भन् भन् भन्।
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
खोइ त वा वा, मिसको लागि त्यत्रो कविता छ, वा वा नै छैन यार।
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
वा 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 वा।
अनुहार न दनुहार परे यो प्याकुली मिसले आफूले आफूलाई कटरिना कैफ सम्झिन्छ।
ओइ मरिसको पोख तोला त आज म सिद्ध्याइदिन्छु, भागिहालेर मात्रै नत्र मैले जानेको थिएँ।
धन्यवाद।
हो।